कमिला जसरी लाउरेहरू खोलामा
मेयर साहबको चाहिँ उता अर्को सम्पादन छ। हाम्रो लाउरेहरू चाहिँ यहीँ आउनुपर्छ, यहीँ गर्नुपर्छ। यो चाहिँ हामीले जसरी भए पनि अब यसलाई निरन्तर दिनुपर्छ, यहाँ गरेर अब कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हिजै सल्लाह भएको थियो। अनि आज हामी यहाँ अलिक थोरै नफरी आएको छौँ। अलिक
दिइरहनु भएको छ।
होइन, यसलाई माथिबाट हौ त्यसरी।
हाम्रो चाहिँ जस यो श्रमदान कन्टिन्यू नै हाम्रो यो हप्तैभरि नै जारी छ होइन। हिजो हामीले एउटा ठुलो सक्सेस पनि गऱ्यौँ होइन, बत्ती बालेर पनि छाड्यौँ होइन।
बत्ती बल्यो,
त्यसमा मेयर साहबले हामीलाई सबै भारतीय भूपुरलाई पनि धन्यवाद पनि दिनुभयो होइन। तर बत्ती त बालियो, तर आज मेयर साहब त आउनु भएन, तर ऊबाट दिनुहुँदै थियो हामीलाई।
मेयर साहब नै आउनुभयो। हजुर,
र हिजो बत्ती बाल्यौँ हामीले होइन, तर तिनवटा पाइप पनि हामीले कम्प्लिटली जोडिसकेर पानी चालु पनि गरिसक्यौँ। तर अझै एउटा फाइनलको लागि अझै एउटा पुरै संस्कृति पार्कभरि चाहिँ बाल्नुको लागि चाहिँ अझै एउटा 6 इन्चको जोड्नुपर्ने छ होइन।
ल
चाहिँ नै हामी फौजी भनेपछि इमान्दार र वफादारको चाहिँ हामी मूर्ति नै हो है।
हजुर,
त्यसले गर्दाखेरि हामीले इमान्दारी र वफादारीलाई त हामीले कुनै हालतमा त्यससँग कोही हामीले उनै गर्नु सक्दैनौँ, कम्प्रोमाइज गर्नै सक्दैनौँ, चाहेर पनि गर्नु सक्दैनौँ। हामी त्यो खालको आदत बसिसकेको छ होइन। त्यसले गर्दाखेरि उहाँले आह्वान गर्नुभयो, त्यसमा हामी किन पछि हट्ने त भनेर लाग्यो र लागिएको अनुसार भयो पनि, सफल भयो पनि। हामीले हेरिराख्नु भएको छ सबैजनाले। अब अझै पनि यदि भने जस्तो चलेन भने एउटा पाइप अझै पनि हाम्रो खाली छ, उहाँसम्म मात्रै छ।
हजुर,
यसलाई जोड्यो भने झन् साह्रो 18 इन्चको पानी जान्छ त अझै डरमर्दो चल्नु सक्छ त्यो होइन।
18। हजुर,
पावर बाइचान्स सकेन, भ्याएन भने अहिले, तर मेरो ख्यालमा हिजै चलिसकेको छ होइन। त्यसले कतिसम्म अब कभर गर्छ, भएन भनेको लागि हाम्रो अर्को स्पेयर पनि छ पाइप रेडी
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यो मेरो पछाडि पाइप देखिरहनु भएको छ, यो खोला देखिरहनु भएको छ। आज पनि म भारतीय भूपो लाउरेहरूले काम गर्दै गरेको दृश्य देखाउनका लागि उपस्थित भएको छु। अत्यन्त सफलता प्राप्त भएको छ भन्नुपर्छ। टर्बाइन सर्दु खानेपानी, ए खर्दु खानेपानी भनिरहेको बेला अब सर्दु हाइड्रो पावर भन्नु थाल्नुपर्ने भएको छ। र यो सर्दु हाइड्रो पावरमा चाहिँ 1.5 वर्षदेखि सञ्चालनमा नआएको यो हाइड्रो पावर यसपटक भारतीय भुपु लाउरेहरूले जोरदारका साथ काम गरेपछि अहिले बल्ल यो पटक अहिले चाहिँ तपाईँको चाहिँ पानी हाइड्रो पावरमा झरेपछि बिजुली बल्न सुरु भएको छ। र यो क्रममा आज म तपाईँलाई लिएर जाँदैछु। यहाँ माथि अझै निरन्तर श्रमदान भइरहेको छ। दशैं नभनिकन लाउरेहरू श्रमदानमा जुटिरहनु भएको छ र यही बाटो सधैँ लान्छु। आज पनि तपाईँलाई यही बाटो लिएर जाँदैछु। के छ त्यहाँको जुन उहाँहरूको श्रमदान के भइरहेको छ भन्ने बारेमा जानकारी दिने नै छु तपाईँहरूलाई। र यो ठाउँमा बनेका यी संरचना, सुन्दर संरचनाहरू पनि पक्कै पनि देख्नुहुनेछ मसँग हिँड्दै जाँदा। र यतिखेर म चाहिँ यो सर्दो खोलै खोला उकालो अगाडि बढिरहेको छु। एउटा कस्तो पनि हो भने भारतीय लाउरेहरूको यो जोस र जाँगरलाई मान्नुपर्छ। केही दिनदेखि निरन्तर घाम लागिरहेको छ, त्यसले गर्दा खोलाको पानी निकै सुक्दै गइरहेको अवस्था छ। र 3 किलोवाट क्षमताको टर्बाइन जहाँ बत्ती बल्यो, तर आज यो ठाउँमा चाहिँ उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ। खोला हेर्नुहोस् त, यो यत्रो वाल झरेको छ। यो वाल चाहिँ ब्रिटिसले लगाएको वाल रे। ओहो, नमस्कार हजुर, नमस्कार। यहाँ मामाहरू कमिलासरी काम गर्दै हुनुहुन्छ अत्यन्त तीव्र गतिमा। लु है लु, नमस्कार मामा हजुर, नमस्कार। लु कमिला जसरी लाउरेहरू खोलामा
खोलामा आज ग्याबिङ पाइप चाहिँ अडाउँदैछ, पाइपको सिरानी लाउने हो भान्जा।
बत्ती हिजो बलिहाल्यो होइन?
आज चाहिँ पाइपलाई
हजुर, बत्ती बल्यो भने त मामा हिजो,
बत्ती बोल्यो त हिजो मामा एकदम भान्जा।
अब आज के हुन्छ?
आज चाहिँ अब हाम्रो काम भनेको यसरी अब ग्याबिङ लाउँदैछु। यो दुईवटा ग्याबिङ लगाइसक्यौँ हामीले।
हजुर हजुर,
अब पाइपलाई चाहिँ भनौँ ठक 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 अडाउने ठाउँ बनाउने। अब आज चाहिँ हाम्रो एउटा पाइप गाँस्ने प्रविधिहरू अब परतिर जानुभएको छ, सोमनाथ जानुभएको छ उहाँहरू हुन्न।
ए गाँस्नलाई
आज चाहिँ अब हाम्रो चाहिँ ढुङ्गा ओसार्ने र ग्याबिङ भर्ने काम मात्रै। यो पाइप अडाउँदै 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 पाइपको यसरी पाइपलाई चाहिँ यसरी ठक ठक अडाउने चाहिँ हाम्रो काम हुँदैछ। ग्याबिङ गर्दैछौँ। अब दुईवटा ग्याबिङ तिनवटा भरिसक्यौँ, अब अलिकति तिनवटा अब ए भान्जा लाउरेले त अब आँटेपछि त चिताइहाल्छ नि।
ओहो, आज तिनवटा भरिसक्नुभयो। लाउरेहरू कडा के, इन्डियन लाउरेहरू नसक्नुको कडा रहेछ।
हजुर एकदम हेर्नुहोस् अब तपाईँले खुद अब ग्राउन्डमा हेरिहाल्नुहोस् न भान्जा।
हो हो हो,
अब हामीले कहाँसम्म के गरेको, हिजो अब लगेर हामीले बत्ती बलिसक्यो, बलिसक्यो।
बल्यो बत्ती
अब एउटा यो पाइपको पनि पानी जोडेपछि चाहिँ अब फुल पुरा त्यो संसदीय पार्क एरियामा सबैमा बत्ती झलमल हुन्छ भान्जा।
है। भनेपछि आज तिनवटा ग्याबिन बाँधिसक्नुभयो मामा?
आज हामी अब एउटा अझै अब आज अलिक कम्ती मान्छे छौँ, आज 12-13 जना मात्रै छौँ।
हजुर,
अब अलिक कम्ती आज आफ्नो आफ्नो दसैँ लागेको चाडबाडले गर्दाखेरि आफ्नो आफ्नो व्यवस्था, कोही राँगा लिन जाने, कोही कता जाने, कोही आफ्नो काममा विशेष कामले गर्दाखेरि बाहिर जानुभयो, अलिक कम्ती भएको छ। आज त हामीले तिनवटा जाली भरिसक्यौँ। अब ग्याबिङ अब एउटा जति चाहिँ हामी भर्छौँ होला अझै अनि तर अलिकति त्यो ढुङ्गा थुपार्ने काम
अझै अझै भनेपछि उता मेयर साहबको श्रमदान र यतातिर जारी छ तपाईँहरूको
यता एकदम हाम्रो हिजै हाम्रो सल्लाह थियो। उतातिर चाहिँ श्रमदान छ, उहाँ मेयर साहबको चाहिँ उता अर्को श्रमदान छ। हाम्रो लाउरेहरू चाहिँ यहीँ आउनुपर्छ, यहीँ गर्नुपर्छ। यो चाहिँ हामीले जसरी भए पनि अब यसलाई निरन्तर दिनुपर्छ, यहाँ गरेर अब कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हिजै सल्लाह भएको थियो। अनि आज हामी यहाँ अलिक थोरै नफरी आएको छौँ, अलिक कम्ती छौँ जनसङ्ख्या।
है। हस् मामा, धन्यवाद।
हस् हस् भन्दा धन्यवाद।
दर्शक महानुभाव, अहिले मैले भर्खरै हाम्रो धनबोल मामासँग कुराकानी गरेँ। उहाँ अत्यन्त सक्रिय र यो अभियानमा र गोर्खा चौतारीमा सक्रिय व्यक्ति र यतातिर चाहिँ हेर्दा हेर्दै यो काम यसरी भइरहेको छ। यहाँलाई भन्नै पर्छ मैले है। ल नमस्कार नमस्कार।
होइन होइन मान्छे होइन, मुनिबाट मुनिबाट दाजु, यसलाई यहाँ गल लाउनुहोस् न, यहाँ
यसरी चाहिँ उहाँहरू खटिरहनु भएको छ।
हौ त्यहाँबाट गल लाएर माथि चढाउनुहोस्। होइन होइन होइन, यसलाई माथिबाट हौ त्यसरी ल चढाउनुहोस् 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 यसलाई।
यतिखेर हाम्रो दुर्गा दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार सर।
दाजु, ठुलो श्रमदान पनि जाँदैछ, योसँगै अर्को चाहिँ यहाँ लाउरेको श्रमदान जारी,
हजुर हजुर, हाम्रो चाहिँ जस यो श्रमदान कन्टिन्यू नै हाम्रो यो हप्तैभरि नै जारी छ होइन। हिजो हामीले एउटा ठुलो सक्सेस पनि गऱ्यौँ होइन, बत्ती बालेर पनि छाड्यौँ होइन।
बत्ती बल्यो,
त्यसमा मेयर साहबले हामीलाई सबै भारतीय भूपुरलाई पनि धन्यवाद पनि दिनुभयो होइन। तर बत्ती त बालियो, तर आज मेयर साहब त आउनु भएन, तर ऊबाट दिनुहुँदै थियो हामीलाई।
मेयर साहब नै आउनुभयो? हजुर,
र हिजो बत्ती बाल्यौँ हामीले होइन, तर तिनवटा पाइप पनि हामीले कम्प्लिटली जोडिसकेर पानी चालु पनि गरिसक्यौँ। तर अझै एउटा फाइनलको लागि अझै एउटा पुरै संस्कृति पार्कभरि चाहिँ बाल्नुको लागि चाहिँ अझै एउटा 6 इन्चको जोड्नुपर्ने छ होइन। यो 6 इन्च यहाँ आधीसम्म त जोडिसकेको छौँ।
ए फेरि अर्को जोड्दै हुन्छ?
अब लगभग हामीलाई 30 मिटर पाइप चाहिने भइरहेछ। त्यो अब भोलि तर्क सर र म गएर मेयर साहबलाई भेटेर होइन,
ए भनेपछि यो पर्सि फुलपातीसम्मै खट्ने हो, त्यो पानी पुरै नझरुन्जेलसम्म नछाड्ने?
हजुर हामी खट्ने नै। यो दुईवटा पाइप झरुन्जेल अब भनौँ न पुरा कम्प्लिट नै गर्नु चाहिँ खोजेको हो। अब पर्सि चाहिँ के हुन्छ होइन, भोलि चाहिँ हामी गर्छौँ। पर्सि चाहिँ अब के छ सोचाइ भने अब फुलपातीमै भन्ने खालको कुरा गरिराख्नु छ सरहरूले होइन, साथीहरूले।
हजुर,
त्यसले गर्दा सायद पर्सि सायद गर्दैनौँ होला, भोलि सम्म गरेर अब यो पाइप चाहिँ कहिले दिनुहुन्छ होइन, प्लम्बरले कहिले अब तलबाट खानेपानीले कहिले पाइप दिनुहुन्छ, त्यो पाइप दिइसकेपछि चाहिँ अब प्लम्बरले जोडिदिएपछि फेरि हाम्रो काम आयो होइन। त्योभन्दा पहिलाको चाहिँ अब हाम्रो काम लगभग सक्दै गयौँ। अब यहाँ आज दुईवटा ग्यापिङ लगाइसक्यौँ, अब एउटा त्यहाँ लगाउनु पर्ने छ, माथि मुहानमा छ दुईवटा ग्यापिङ, उहाँ तल छ एउटा ग्यापिङ होइन। त्यो ग्यापिङ भोलि पनि हामी लगाउँछौँ।
त्यसले गर्दा जो हाम्रो काम चाहिँ कन्टिन्यू नै जारी छ होइन। आज केही कुछ पर्सेन्ट हामीले कोकातिर पनि पठायौँ होइन, उहाँ अब उता पनि श्रमदान उता पनि पठायौँ र यसरी आधा आधा भएर चाहिँ हामी आज यता यसरी चाहिँ बाँडेर हामी श्रमदान गरिरहेको छौँ होइन।
केही साथीहरू त अनि हुनुहुन्छ।
अलिक सक्ने सक्ने अलिक यङ एजहरूलाई चाहिँ हामीले उता पठायो होइन। अब अलिक यहाँ अलिक बुढाबुढीहरू पनि हुन्छ, उहाँहरू चाहिँ तपाईँहरू यतै गर्नुपर्छ भनेर मैले त्यही हिसाबले बाँडेर चाहिँ अहिले आज हामी गरिरहेछौँ। र जो जति पनि जे होस् हाम्रो भुपु सरहरूले जो पनि यो योगदान छ राम्रो दिइराख्नु भएको छ होइन। घाम पानी नभनेको उहाँ नै हो एउटा उदाहरण हाम्रो 88 वर्षे काजीमान गुरुङ होइन, मेरो छिमेकी पनि हुनुहुन्छ।
काजी बहादुर, हजुर,
उहाँ भनेको कहिले पनि छुट्नुहुन्न। उहाँले हेरेर पनि हामीलाई के एउटा के भनौँ के भन्छ एकदम हौसला मिल्छ, एकदम हौसला मिल्छ क्या, ऊर्जा मिल्छ उहाँले गर्दा पनि। त्यसले गर्दा उहाँलाई हेरेर पनि सबैजना आइ नै राख्नुभएको छ र आइदिनु नै होला। यो लगभग अब हामीले बत्ती त बालिसक्यौँ, तर श्रम संस्कृति पार्कमा बाल्ने चाहिँ अझै पानी पुगेको छैन होइन। पाइप त पुगिसक्यो, तर आधी अलिकति पाइप 30 मिटर पुगेको छैन पाइप, त्यो जोड्नु नै बाँकी छ। अब आज त भनेको श्रमबार डे नै हो, त्यसले गर्दा त्यो प्लम्बरहरू आज आउनु पनि सकेन होइन। कुछ पाइप त थियो यहाँ होइन जोड्नु, तर उनीहरू कोही कोकातिर जाने खालको कुराहरू गरेर उता गएर सायद उनीहरू आउँछ होला बचेको पाइप जोड्नुलाई भोलि। र अर्को 30 मिटर पाइप भनेको अब भोलि अब तर्क सर म गएर होइन मेयर सरलाई भनेपछि फेरि अब उहाँले तुरुन्तै तुकातुक त्यतिरै फोन गरिदिनुहुन्छ होला होइन। गरिदिनु भने र छिटोभन्दा छिटो यो उहाँले यो प्लम्बरले जोडिदियो भने हाम्रो लगभग दसैँभन्दा पहिला नै झिलिली बनाउने चाहिँ कोसिस चाहिँ गरेको हो। त्यहाँ अब भित्र त जलाएरै छाड्यौँ हिजो हामीले होइन, जलायौँ पनि, खुसी पनि लाग्यो।
ओहो,
2900 दिनमा हिजो हामीले एउटा एक महिना ठ्याक्कै भयो।
आज महिना एक महिना पुग्यो ठ्याक्कै।
वर्किङ डेको हिसाबले हेर्ने भने चाहिँ आज 15 दिन मात्र हुन्छ। जो फिजिकल्ली हामीले अनग्राउन्ड काम गरेको चाहिँ त्योभन्दा पहिला चाहिँ तपाईँको के थियो भने हप्तामा दुईपल्ट गर्थ्यौँ होइन। त्यसले गर्दा हाम्रो अलिक महिना चाहिँ अलिक ज्यादा गए पनि दिनमा काम गरेर चाहिँ कम थियो होइन। तर अहिले चाहिँ हामीले यो हप्तादेखि चाहिँ कन्टिन्यू गरेर आज 15 दिन भयो अनग्राउन्डमा हामीले काम गरेको चाहिँ। र 14 दिनको दिनमा र 2900 दिनको दिनमा चाहिँ हिजो हामीले बत्ती बालेर पनि देखायौँ होइन। एउटा काम गर्दै जाँदाखेरि होइन सकिँदो रहेछ भने एउटा उदाहरण पनि दियो हाम्रो भारतीय भूपहरूले होइन। तर यसको प्लस पोइन्ट भनेको हाम्रोभन्दा पनि सबसे पहिला त हाम्रो मेयर साहबलाई नै दिन्छौँ, किनभने मेयर साहबको कारणले चाहिँ उहाँले हामीले एउटा विश्वास गरेर उहाँको भिजनले गर्दा हामीले विश्वास मानेर दिनुभयो, त्यो हामीले गरेर देखायौँ। त्यसमा प्लस एउटा हाम्रो इन्जिनियर सर तर्क सर जो प्राविधिक हुन्छ उहाँको पनि मुख्य रोल छ होइन, उहाँले पनि हामीलाई साथ दिनुभएको छ। मुख्य प्लस पोइन्ट भनेको चाहिँ हामी मेयर साहबलाई पनि दिन्छौँ, किनभने मेयर साहबले नै गर्दा उहाँकै भिजनले गर्दा अहिले होइन हर ठाउँमा विकास भएको छ। मान्छे के हो एक्साइटेड भनौँ न, एउटा हौसलाको साथमा आइरहेको छ सबैजना उहाँले दिएको काममा होइन, एउटा निस्वार्थ रूपमा काम गरिरहेको छौँ हामीले। अब हेरिहाल्नुहोस्, अब कतिको त दसैँ लाग्यो पनि घाम पानी नभनेर पनि होइन हाम्रो अब भूपे साहबहरू लागिरहेछ, यसरी नै लाग्नुपर्छ भनेर म सबैजनासँग अनुरोध गर्दछु। फेरि यो सकिसकेपछि फेरि अरू पनि टास्क र जिम्मेवारी पाइयो भने फेरि पनि हामी गर्ने नै छौँ, गरि नै रहनेछौँ, उहाँलाई साथ दिने नै छौँ। यस्तो भिजन भएको हामीले लिडरलाई होइन, नगर प्रमुखलाई हामीले एउटा जो उहाँको भिजन छ त्यसलाई चाहिँ हामीले एकदम विश्वासको साथमा जो छ र गर्नुभएको छ त्यसको हिसाबमा चाहिँ हामीले उहाँलाई फलो गरेको र उहाँले हामीलाई जो दिएको जिम्मेवारी यसरी नै हामी पुरा गरिरहेछौँ। विशेष त अब योभन्दा पहिला हाम्रो उदाहरण एउटा हाम्रो ज्ञानु चामलिङले सब सुरुदेखि नै उहाँलाई धेरै साथ दिएको होइन। त्यसले गर्दा म त अलिक पछि नै आयो, पेन्सन आएको कारणले गर्दा अहिले भर्खर भर्खरै एक साल जति लगभग हो उहाँलाई मैले सब साथ सपोर्ट दिन थालेको। त्योभन्दा पहिला त म अब आफ्नो जागिरतिर थिएँ होइन। त्यसले गर्दा अहिले चाहिँ जति पनि छु यहाँ हाम्रो पुरानो उहाँ त झन् सुरुदेखिको म पल्टनमै हुँदाखेरि उहाँले सुरुमा स्टार्टदेखि गुटीहरू कुटेको मैले सबै हेर्थेँ, उहाँलाई आएर भेट्थेँ मेरो छिमेकी होइन, यति ऊर्जा छ उहाँसँग। त्यसले गर्दा यस्तो जो पनि कामहरू हुन्छ उहाँले एकदम उदाहरणीय कामहरू मात्र गर्नुभएको छ धरानमा र देशमा पनि गर्नुहुन्छ उहाँले भविष्यमा भन्ने मेरो ठुलो चाहना छ। र हामी सबैले साथ र सपोर्ट दिएर र मुख्य यो कामहरू हामीले जो भूपुहरूले गरिरहेको छौँ होइन, यो काममा तपाईँहरूको पनि ठुलो हात छ, हाम्रो तपाईँहरू जो मिडिया कर्मीज्यूहरूको पनि ठुलो हात छ। तपाईँहरूले यो हाम्रो देखाइदिनुहुन्छ, त्यही हिसाबले हेरेर पनि आउनुहुन्छ, धेरैले बधाई पनि दिन्छ हामीलाई होइन, फोन गरेर होइन, उसमा ल हाम्रो भूपुहरू हामी यस्तो ठाउँमा छौँ, अब पनि हामी आउन सकेनौँ, ल तपाईँले गरेको यो योगदानलाई हामी एकदम धन्यवाद दिन्छु भनेर कतिले पनि भनिरहेछ होइन। देश विदेशबाट हाम्रो साथीहरूले होइन, खुसी पनि लाग्छ। त्योभन्दा कि तपाईँहरूले देखाएको कारणले गर्दा पनि उहाँहरूलाई यो हामीलाई प्रेरणा मिलेको पनि हो होइन। सबैले हौसला पनि दिइरहेछ र कन्टिन्यू हामी लागि पनि रहेछौँ। यो हप्ता त झन् आज स्याटरडे पो, मन्डेदेखिको कन्टिन्यू छौँ हामी, कहिले पनि हामीले ब्रेक गरेको छैनौँ, कन्टिन्यू नै हो। अब भोलि हुन्छ, भोलि त मैले अघि नै भने अब भोलि पर्सिको चाहिँ अब के हुन्छ, अब त्यो पाइप चाहिँ झरेर जोडियो भने पर्सि पनि हामी गर्छौँ। अब त्यो मेन हामीले मुख्य पानी जोडेर बत्ती बाल्नु थियो, त्यो बत्ती त बालेर देखाइ छाड्यौँ होइन।
एकदम एक्साइटेड हुनुभएको छ, खुसी हुनुभएको छ दाइ।
एकदम ह्याप्पी, एकदम बत्ती बालेर देखाउनु भनेको एउटा हामीले ठुलै काम नभए पनि एउटा काम गरेर देखायौँ, एउटा उदाहरण देखायौँ होइन। भारतमा धरानमा एउटा धरान भनेको यस्तो सहर हो होइन, प्रायः जसो सबैले लाउरेको सहरहरू भन्छ होइन, लाउरेलाई दिएको जो उहाँले कामहरू प्रायः सबैले गरेर देखाएको छ, गोर्खा चौतारी पनि गरेर देखाएको छ होइन, हामीले देखाएको हो। अहिले यहाँ पनि यतिको गरेर हामीले देखायौँ पनि। र यसको प्रेरणा र प्लस पोइन्ट चाहिँ हमेसासम्म हाम्रो हर्क साम्पाङ सरलाई दिन्छु। र यहाँ हाम्रो काजीबान गुरुङ होइन, उहाँ मेरो छिमेकी प्लस उहाँ पनि आसाम राइफलको सार्जेन्ट हो होइन। त्यसले गर्दा उहाँले पनि हेरेर उहाँले यसरी आएर हामीले श्रमदानमा सघाइराख्नुहुन्छ। बिहानदेखि सकिने बिमारी भए पनि बिहान थेरापी गरेर पनि दिउँसो उहाँ हामीले सघाउन आइराखेको हुन्छ। त्यसले गर्दा उहाँहरूलाई हेरेर पनि आइदिनु हुन सबलाई अनुरोध गर्छु। भोलि पनि छ, भोलि पनि आउनु होला छिट्टै। अनि पर्सिको लागि चाहिँ भनेको अब भोलि नै हाम्रो डिसाइड हुन्छ के हुन्छ अब पाइपको हिसाबले। र सम्पूर्ण भारतीय भूपो हाम्रो मित्रहरूलाई होइन, जो पनि जहाँ पनि हुन्छ सम्पूर्ण साहबहरू यो हाम्रो श्रमदानमा आइदिनु हुन अनुरोध गर्दछु। आइ पनि राख्नु भएको छ, सधैँभरि साथ सपोर्ट पनि दिइराख्नुपर्छ। फेरि पनि आउनु होला जबसम्म सकिँदैन, यही भन्न चाहन्छु सबैजनालाई।
हस्, धन्यवाद, धन्यवाद दाजु। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो दुर्गा चामलिङ दाजु र उहाँले निकै राम्रो भनाइराख्नुभयो र बत्ती बलेपछि अत्यन्त एक्साइटेड हुनुहुन्छ उहाँहरू, अत्यन्त उत्साहित हुनुहुन्छ र उहाँहरू अत्यन्त चाहिँ बत्ती बलेपछिको एउटा जोस फेरि उहाँमा थपिएको छ र भारतीय लाउरेहरूको यो टोलीको यो श्रमदान यो अहिले बत्ती बाल्नका लागि जुन चाहिँ टर्बाइन चलाउनका लागि हो सर्दो हाइड्रो पावरको, यो उहाँले यसलाई माथि तान्दै हुनुहुन्छ। ल अब यो दुईटा पनि यसरी उचाल्दै हुनुहुन्छ। ल उचाल्यो उचाल्यो, गयो गयो। त्यो सानो पाइपले अड्क्यो, सानो पाइपले अड्क्यो। ल अझै उँभो ल्याउने भनेर यसरी उहाँले चढाउँदै हुनुहुन्छ। यता अर्को ठुलो पाइप उचाल्दै हुनुहुन्छ उहाँले। यो उठो उठो, ल त्यो पनि माथि चढाइसक्नुभयो उहाँले। ल अब यहाँ जुरुक्कै यहाँ अर्को पनि उठाउँदै हुन्छ। उठ्यो ल।
राजाले कहाँ गर्छ हौ काम? राजाले गर्ने भए त
यो सानो पनि यसरी टाँसी।
मुनिको चाहिँ पहिला हौ। ठिकै छ, हुन्छ नि, अब त आखिर त्यस्तो जाने है।
ल
ठुलो त तार कतिवटा भयो भयो।
ल ल ल ल ल, सानो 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 चुडी चुडी छ है।
होइन, तारले बाँध्छु नि होइन, यो त एकछिन हो।
ल ल ल, ठेलो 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 ठेलो। ल त्यो तार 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 तारले बाँध्नु त
यसरी काम भइरहेको छ, तपाईँले देखिरहनु भयो।
ठिक होगा। तारले नबाँधेसम्म बाँध्नु घुमाएर फेरि ठ्याक्कै त्यहीँ नै ल एकैचोटि
भारतीय लाहुरेहरूको यो सङ्घर्ष बत्ती बलेपछि अत्यन्त झन उत्साहित हुनुभएको छ उहाँहरू।
हजुर
यतिखेर हाम्रो मामा हुन्छ। मामा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई, मेरो एक्स हल्दार गोविन्द राई, 7-11 गोर्खा राइफल।
हजुर हजुर। मामा, जोरतोडका साथ तपाईँहरू लाग्नुभयो,
हजुर हजुर,
बत्ती बल्यो।
बत्ती बल्यो, के अरे सबै झिलिली भइसक्यो तल हाम्रो श्रम संस्कृति पार्क है।
हजुर,
अनि आज चाहिँ दसैँ लागिसक्यो र पनि हाम्रो फौजी सबै भुपूहरू आइदिनु भयो होइन, त्यसको लागि उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। म चाहिँ वास्तवमा भन्ने हो भने अलिक ढिलै आएको, भर्खर भर्खरै आइपुगेको, तर पनि उहाँहरूले काम धेरै गरिसक्नु भएको रहेछ म आउँदा, त्यसले गर्दाखेरि उहाँहरूलाई मेरो हृदयबाटै धन्यवाद छ।
आज चाहिँ जस बत्ती बलेपछि एक प्रकारको ऊर्जा, एक प्रकारको जोस आयो झन्
एकदम रिचार्ज भयो क्या शरीरलाई हामीलाई, रिचार्ज भयो।
है।
बत्ती बलेको देख्दाखेरि खुसी लाग्यो, झन् साह्रो हौसला बढेर आयो। त्यसले गर्दा त आज यत्रो ठुल्ठुलो पाइपलाई घडाङ गुडुङ उठाइयो होइन, माथि राखियो, सेफ्टी भइसक्यो, अब त धेरै सुरक्षित भयो अब चाहिँ।
जस्तै अब एउटा कस्तो भने यो आज 30 दिनमा हुनुहुन्छ तपाईँहरूको होइन?
हजुर हजुर हजुर
हुन त अब काम गरेको दिन त थोरै नै हो, तर सुरु गरेको त आज 30 दिन हो होइन?
हजुर, पक्का पक्का,
30 दिनमा 29 दिनमै बत्ती बल्यो र आज धरानमा यसो हेर्दाखेरि भारतीय लाहुरेहरू जुरुकै उठे मेयर हर्क साम्पाङको यो अभियानमा।
हजुर बिल्कुल हजुर। राम्रो मान्छेको पक्ष लिने नै हो हामीले होइन, त्यसै नै हामी फौजी भनेपछि इमान्दार र वफादारको चाहिँ हामी मूर्ति नै हो है।
हजुर
त्यसले गर्दाखेरि हामीले इमान्दारी र वफादारीलाई त हामीले कुनै हालतमा त्यससँग कोही हामीले उनै गर्नु सक्दैनौँ, कम्प्रोमाइज गर्नै सक्दैनौँ, चाहेर पनि गर्नु सक्दैनौँ, हामी त्यो खालको आदत बसिसकेको छ होइन। त्यसले गर्दाखेरि उहाँले आह्वान गर्नुभयो, त्यसमा हामी किन पछि हट्ने त भनेर लाग्यो र लागेको अनुसार भयो पनि, सफल भयो पनि। हामीले हेरिराख्नु भएको छ सबैजनाले। अब अझै पनि यदि भने जस्तो चलेन भने एउटा पाइप अझै पनि हाम्रो खाली छ, उहाँसम्म मात्रै छ, यसलाई जोड्यो भने झन् साह्रो 18 इन्चको पानी जान्छ, त अझै अझै डरमर्दो चल्नु सक्छ त्यो होइन।
हजुर, 18। हजुर,
पावर बाइचान्स सकेन भ्याएन भने अहिले, तर मेरो ख्यालमा हिजै चलिसकेको छ होइन, त्यसले कतिसम्म अब कभर गर्छ, भएन भनेको लागि हाम्रो अर्को स्पेयर पनि छ, पाइप रेडी गरेको छौँ हामीले।
जस्तै यो यस्तो अभियानले एक प्रकारले धरानमा लाहुरेहरू जुर्मुराइरहेको छ, लाहुरेको सहर धरान भनिएको थियो।
हजुर
यो पछिल्लो समय धरानका अभियानहरूले लाहुरेहरूले देखायो क्या होइन?
हजुर हजुर
अब यसो आयो इन्डिया लाहुरेहरूले यो बनाएको, अलिक परतिर गयो सिङ्गापुर, ब्रिटिस, इन्डियाको एउटा टिमले बनाएको है।
हजुर हजुर, यस हजुर, सबै बनाइरहेको छ, लागिरहेको राम्रो।
कस्तो गजब है, कस्तो लागिरहेछ मामा तपाईँलाई?
हजुर यो त एकदमै खुसी र उत्साहवर्धक छ सबै हाम्रो। हुनु चाहिँ अब कतिले भन्लान् लाउरे लाउरेको मात्रै गफ छ यस्तो उस्तो, तर हामी लाउरे त भयौँ, त्यो बाध्यताले भएको हो, तर हामी त सबै सिभिलियनसँग जोडिएको छौँ, त्यो पनि उहाँहरूले बुझिदिनु पर्यो होइन। मेरो बाबा आमा दिदी होइन भाइहरू सबै सिभिलियन त छन्, तर हामी उहाँसँग एक भएर अगाडि बढेको छौँ।
हो हो हो।
त्यसले गर्दाखेरि उहाँहरूले विरोधाभास नहोस्, लाउरेले मात्रै गर्यो, लाउरेको मात्रै नाम राख्यो भन्ने खालको नहोस्, सबै हामी देशभरिको जनताकै लागि र देशभरिको जनता नै लागि हो यसको यस समग्रमा भन्नुपर्दा चाहिँ
तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक र यो अहिलेको धरानमा भइरहेको यो अभियानलाई राम्ररी हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ मामा?
उहाँहरूलाई भन्नुपर्ने खासै त्यति साह्रो मेरो म्यासेज चाहिँ छैन होइन, तर यो हामीले गरेको कामहरूलाई नै उहाँहरूले नजर लाएर यही अनुसार यसलाई नै यस्तै तरिकाले उहाँहरूले पनि गर्दै जानुभयो भने असम्भव भन्ने चाहिँ केही रहेन रहेछ भन्ने एउटा सन्देश हामीले दिन सकेको छौँ होइन। असम्भव भन्ने छैन, देशभरि नै अहिले धरानले गर्दाखेरि हर्क साम्पाङले धरान र धरानले गर्दा देशैभरि नै अहिले श्रम संस्कृतिको एउटा पुरै भनौँ न के भन्छ त्यसलाई, यस विकास भएको छ या फैलिएको छ भनौँ न त्यसलाई होइन।
विकास भयो। हो
त हामीले गर्न चाहियो र खास गरेर आत्मबलले चाहिँ गर्नु खोज्यो भने हुने रहेछ, नहुने कुरो चाहिँ केही छैन रहेछ भन्ने कुरा यसले हामीले प्रमाण गरियो होइन।
प्रमाणित गर्यो।
त्यसले गर्दा सम्पूर्ण दर्शकहरूदेखि लिएर देशभरिको देशका बासिन्दालाई के भन्न चाहन्छु भने अझै पनि श्रमदान गरौँ। श्रमदानले मान्छे मर्दैन रहेछ, अझै फिट हुन्छ, आयु बढ्छ, यो चाहिँ म भन्न चाहन्छु है। हुन्छ, हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद। त्यतिखेर हाम्रो 88 वर्षीय काजी मान गुरुङ, काजी बहादुर गुरुङ पनि इन्डियन आर्मी हो, उहाँ आसाम राइफल्सको, मेरो च्यानलमा थाहा पाइसक्नु भएको छ। र 88 वर्षको उमेरमा पनि उहाँ यो श्रम अभियानमा जोडिरहनु भएको छ। आराम हुनुहुन्छ?
म आरामै छु। हिजो चाहिँ म अलिक बिमार भएर आउन सकिनँ, अरू दिन चाहिँ म आउँछु। आज चाहिँ
के भन्दै हुनुहुन्थ्यो नि, मोबाइलको कुरा गर्दै हुनुहुन्थ्यो नि,
अनि मलाई एउटा दुःखको कुरो लाग्यो, हाम्रो मेयर साहबको मोबाइल हरायो अरे भन्छ, तर मैले देखाएको थिएँ होइन, घाइँको अरूले भनेको कुरा सुनेको।
हरायो।
अनि दुःख लाग्दो कुरा, जसले भेट्नु भएको छ उहाँ मेयर साहबलाई दिनु, हामी धन्यवाद, धेरै धन्यवाद दिनु चाहन्छु।
हजुर, मोबाइल भेट्नेले मेयर साहबलाई बुझाइदिनु होला।
र उहाँको बुझाइदिनु होला सबै जसले जसको हातमा परेछ। मेरो त कतिखेप हराएको ल्याइन्छ, त्यही बुढाको रहेछ भनेर हो।
मेयरको त झन्
मेयरको अब मेयर साहबको त्यो मोबाइल चाहिँ दिनुभयो भने उहाँलाई सबैले आशीर्वाद पनि दिनेछ, धन्यवाद पनि दिनेछ। तर त्यो भेट्छ, कसरी भेट्छ भने त्यो लुगाउनु पाउँदैन नि, यही देशमा त छ नि। अब पानीमा गएको छैन, बसेको ठाउँ त उसलाई पक्का पनि थाहा छ। राम्रो मुखले दियो भने उहाँलाई आशीर्वाद दिनु चाहन्छ, धन्यवाद पनि दिइन्छ। फेरि तलासै गर्नु पर्यो भने भेट्यो भने उसको बेइज्जती पनि हुन्छ। त्योभन्दा पहिला जसले लो मैले भेटेको थिएँ ल्याइदिएँ भनेर दियो भने उसलाई धेरै धन्यवाद सबैले दिनेछ, आशीर्वाद पनि दिने।
धन्यवाद भन्नुहुन्छ तपाईँ।
धन्यवाद।
हस् दर्शक महानुभाव, अब भने हामी अहिले काजी बहादुर गुरुङले एउटा अनुनय विनय गर्नुभयो। 88 वर्षीय बुवा हुनुहुन्छ, उहाँ श्रम अभियानमा आउनुहुन्छ र उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मेयर साहबको मोबाइल हराएको छ, मेयर हर्क साम्पाङको मोबाइल हराएको कुरामा चाहिँ प्लिज तपाईँहरूले भेट्नु भएको छ भने जसरी पनि बुझाइदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको छ। र भारतीय लाहुरेहरूले जुन तरिकाले आज एक महिनाको अवधिमा अत्यन्त राम्रो काम सम्पन्न गरेर हिजो नै बिजुली बालिसकेपछि उहाँहरू झन् उत्साहित भएर काम गरिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।